नमस्कार सबैजनामा, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। म चाहिँ आज रेडी भइसकेँ, माथि रियाको मम्मी दिदीसँग फिल्म हेर्नु जानुपर्ने छ। दिदीको नम्बर नि चाहिँ फिल्ममा खेल्नु भएको छ अरे, अनि तपाईँको साथीहरू लिएर आउनु न फिल्म हेर्नलाई भन्नुभएको छ अरे। त्यही भएर चाहिँ दिदीसँग जानु आँटेको छौँ। फिल्मको नाम चाहिँ सिक्कुम भन्ने फिल्म छ। अब कस्तो छ के छ थाहा छैन, हेरेर नै थाहा हुन्छ। त्यही भएर आज म चाहिँ फिल्म हेर्नु जानलाई तयार भइसकेँ। अनि कि अर्को एउटा कुरा क्या, मलाई चाहिँ यो प्रिटी लिगमा यो लिपस्टिक किनेको थिएँ होइन, अनि कति चाहिँ रेड र पिङ्क लाउने भनेर यो लिपस्टिक लगाएको देखेर बुढा र छोरी छक्क परिसक्यो। सर्पले विष खाएको ओगलेको जस्तो भयो भन्दैछ। डिजाइन पनि त लाउनु पर्यो नि होइन? ए नि लु भन्नु त, अब हामीले कुन फिल्म हेर्नु जानु आँटेको रे दिदी?
ए हामीले सिक्किम फिल्म हेर्नु जाँदैछौँ।
होइन, त्यही त नाम आउँछ कि आउँदैन। अहिले दुई तिनचोटि यहाँ नाम दोहोऱ्याउँदा दोहोऱ्याउँदा गरेको घरमा। हामी चाहिँ सिक्किम फिल्म हेर्नु आएको छौँ, चारजना, चारवटा टिकट। अब त चलाइदिनु पर्ने थियो, 11 भइसक्यो नि है। 12 बजी मात्रै, 11 भनिरहेछ त टिकटमा पनि। त्यही त, हामी सबभन्दा अगाडि आएको, हामी विनर, हामीलाई गिफ्ट दिन्छ होला। लु भरे गिफ्ट लिएर मात्रै जानुपर्छ है, हामी चाहिँ एकदम छिटो आएको हो।
हुनुहुन्छ। त्यसै गरी सहनिर्मातामा हुनुहुन्छ डम्बर कुमारी लिम्बूज्यू, कोपिला शाक्यज्यू, बिना कुमारी लिम्बूज्यू। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट, किनभने हाम्रो समाजमा एकदमै एउटा राम्रो कथावस्तुको फिल्म आएको छ। त्यसमा चाहिँ हामी पनि त्यो फिल्मको प्रतिनिधि भए पनि लिइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। चन्द्र तेम्बेज्यू, कलाकार गङ्गा कुँवरज्यू।
पहिला सबै अतिथि सम्मान भएर मात्रै फिल्म चल्ने रहेछ।
त्यसै गरी निर्माता तथा कलाकार कमला राईज्यू, कमला राईज्यू।
के भयो, दुब्लाइछस् त छोरा? करेला आयो होला।
अनि बुवा खोइ त आमा?
अघि बिहानै सदरमुकाम जान्छु भन्दै निस्किनु भएको थियो। खोइ जागिरे मान्छे एक दिन पनि घरमा बस्नुहुन्न।
हो नि काकी, हाम्रो पालिकाको सचिव जस्तो मान्छे।
प्रेम, भाइसँग कुरा गर्दै गर ल, म खाजा बनाएर लिएर आउँछु।
हुन्छ आमा। ओइ, हेर, झोलासोला राख्नुपर्छ।
हो सुब्बा साहब, को हुनुहुन्छ हौ घरमा? अरे ओ, कतादेखि आज? लु यतातिर बसौँ, बसौँ।
हस्।
कहाँ गयो हौ यिनीहरू?
लु जाऊ।
यता साइड लागेर उभो न। अगाडि निस्किनु लु।
हेर्न आइपुगेँ, बधाई छ कोपिला दिदी, राम्रो लाग्यो। खै दिदी कहाँ जानुभयो? लु फिल्म हेरेर निस्क्यौँ हामी। यता आउनु दिदी, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो बाबा।
पैसा असुल भयो? रियाको आमा दिदीलाई सोधौँ भनेको त ऊ तलै उभिरहेछ त।
राम्रो रहेछ राम्रो छ, राम्रो लाग्यो नेपाली फिल्म।
त्यही त, अब
फेरि फेरि पनि यस्तै आयो भने एकदम राम्रो नेपाली।
सबै बिस्तारै विकसित हुँदै जान्छ नि होइन? अब सबैले बिस्तारै बिस्तारै यो
हामी नेपालीले नेपालीले हेर्नु राम्रो छ। इन्डियन हेर्नुभन्दा नेपाली राम्रो नि, यतिको बनाएको।
यो दिदी
एकदम राम्रो लाग्यो है, लिम्बू करकरको फिल्म थियो।
बाबा
तपाईँलाई खुसी लाग्यो होला नि त।
खुसी त खुसी लाग्यो, हिरोनी चाहिँ अलिक मोटी मोटी लाग्यो।
आँखा चिम्ली चिम्ली अझै राम्री राखेको भए एकदम राम्रो थियो।
प्योर होइन, प्योर लिम्बुनी रहेछ, प्योर लिम्बुनी रहेछ।
प्योर लिम्बुनी नै हो, अलिकति मोटी चाहिँ रहेछ। राम्रै थियो, ठिकै लाग्यो फिल्म चाहिँ, त्यति हो।
जे होस् पैसा हाले अनुसार
सिक्किम फिल्म ठिकै लाग्यो।
पहिला पहिलाको हेरे धेरै राम्रो।
आफ्नै गाउँ ठाउँको होइन।
निन्द्रा लाग्ने खालको चाहिँ थिएन, निन्द्रै लाग्ने खालको चाहिँ थिएन।
ल ल, खुसी लाग्यो हामीलाई चाहिँ फिल्म हेरेर।
हाम्रो धरानकै भएर पनि राम्रो लागेको होला। बाई।
ल ल बाई।
चिनेकोहरू भएर पनि होला, चिनेको मान्छेहरू धेरै थियो, त्यही भएर पनि राम्रो लागेको होला।
त्यही त अन्त।
धेरै राम्रो, धेरै
राम्रै लाग्यो।
ल अब हामी घर जाउँ।
यहाँ हेर्नु त, यस्तो कलरहरू लाउनु
हेलो मैया,
त भन्नु होइन।
हेलो पनि नभन्ने, ग्राहकलाई हेलो पनि नभन्ने त भएन नि त हौ यस्तो।
बिक्री भएन नि त्यसो भए।
अन्त हामी ग्राहक त जान्छौँ त फर्केर।
बस जानुहुन्छ तपाईँ। यहाँ हेर्नु, यस्तोहरू हेर्ने कि अलिक ऊ खालको, अलिक हेल्दी खालको।
सुती म त कटनै मनपर्छ।
यो त कटनै हो।
यो चाहिँ कतिको?
प्राइस त उहाँलाई मिलिहाल्छ।
प्राइस त पहिला छानिसक्नुपर्छ दिदी, त्यसपछि त कुरा नगरौँ न, मान्छेको छेउमा सुनाउनु हुँदैन नि प्राइस।
सुनाउनु हुँदैन। यहाँ
खै अरू बहिनीहरू चाहिँ
एकजना मात्र, एकजना अर्को छुट्टीमा छ।
गप्पे हो।
यहाँ यो कुरा गोप्य नै राखौँला भने जस्तै हो।
यो खालको पाकिस्तानी डिजाइन खालको।
पिङ्क ग्रिन
यहाँ हेर्नु त, यो खालको 1950। यो मन परेन यो
अलिक दसैँ लागेको छैन हौ अहिलेको लागि चाहिँ।
तिमी भयो भ्लगमा आउने भयो।
नर्मल कि उसमा यहाँ नर्मल।
नर्मल नै लाउँछु क्या अहिले। अब विश्वकर्मा पूजाको लागि यसो हल्का मन्दिर जानुको लागि कि।
यो रेट हेर्नु, यो हेर्नु त कस्तो दामी छ। यसको सल चाहिँ राम्रो छ, तपाईँलाई कस्तो लाग्छ? सल चाहिँ राम्रो छ यसको।
ए सल चाहिँ बुट्टे रहेछ नि त।
यो चाहिँ तपाईँको जुनैमा पनि मिल्छ हेर्नु त, सल कस्तो राम्रो छ।
मनपर्छ मलाई सर्ट लिनु।
यसमा कलर पनि छ अरू। यस्तो खालको।
यो सल चाहिँ अरू कुर्तामा पनि लाउने हुने रहेछ होइन?
अरे तपाईँको यस्तो खालको छैन पनि होइन र सल।
छैन यो खालको सल त।
अनि यो कुर्ता, यो गला पनि छैन नि त तपाईँको त, यस्तो खालको पनि छैन नि त। कपडा पनि कस्तो शीतल छ। यसमा अरू फोटोमा राम्रो
ठिकै छ हौ यो।
भिडियोमा चाहिँ उज्यालै आउने रहेछ है।
उनीहरू।
मलाई मधुरो खर मन पर्दैन खै कुन त किन हो।
तर पूजा गर्ने भने त पिङ्क र येल्लो होला नि राम्रो होला होइन।
पर्पल
यो चाहिँ लिपस्टिक तपाईँको लिपस्टिकसँगै मिल्ने रहेछ।
होइन, अब
अलिकति त लिपस्टिक चाहिँ डार्क भयो, लाइट भयो कलर।
धेर पिङ्क चाहिँ पनि नहुम्ला। यो के कलर हो भन ल?
यो ग्रिन भन्छ नि, parrot green blue mix colour. अझै व्हाइट पनि छ बुट्टा चिकन। त्यो उ थियो नि, उसले पोखराको थियो, राम्रो लाग्यो।
42 नम्बर अलिअलि।
पोखराको हिजो
हेऱ्यौ? हेर न हेर दिदी राम्रोसँगले, बहिनीहरूले मिलाएर दिन्छ क्या। म त धेरै जस्तो कुर्ता यहीँ किन्छु, सधैँ यहीँ नै किन्छु प्रायः।
धेरै जस्तो लिपस्टिक तर एक्स्ट्रा छ। होइन त, यहाँ देखाउनु न, यहाँ हेर्नु त, यो पर्पल भन्दा अलिकति डार्क भयो।
यहाँ आफूलाई
यिनीहरू पनि सेतै हो।
ब्लू तपाईँले के लेगिन्समा लाउने? लेगिन्समा भन्दा त्योसँग मैले 3-4वटा कुर्ता ट्राई गरिसकेँ।
देख्यो है
अहिलेको रेटभन्दा यो रेटले सुहायो?
अहिले त साह्रै नै नराम्रो।
सबै तिमीहरूको भनाइले गर्दा यो कुर्ता लानु परेको छ, अनि भरे अरूले सुहाएन भन भने
सुहाएन भनौँ भने त्यसलाई एक झ्यापट दिनु
सुरुवाल चाहिँ यहीँ बोक्नु।
त्यस्तो भन्नु मिल्दैन नि त हौ।
सुरुवाल चाहिँ मन परेन मलाई।
होइन। अब आफू।
हामी चाहिँ फिल्म हेर्नु गएर आएर कपडा किनेर अनि खाजा खानु बसेको। अब मोमो खाजा खाइवरी घर जाने। ए अझै नर्सरी बस्नु बाँकी छ है।
सेतो अनि त्यो सेतो र कस्तो मिसेको हुन्छ नि।
सेतो सेतो पहेँलो पहेँलो।
लु अब गोदावरी लगेर ढकमक्क फेरि फुलाउने फुल चाहिँ लगेर।
एउटा चाहिँ नहोस्।
औ फुल किन्ने मान्छे, फुल चाहिँ फेरि ढकमक्क लगेर फुलाउने, फेरि नबिगारने।
यत्रो यत्रो फुलाएर दियो होला।
अलिक मल चाहिँ मजाले।
लु सयपत्री त फुलिसकेछ अहिले नै तिहारको लागि अरे।